जय मसीह। तपाईँहरू सबैजनालाई फेरि पनि म स्वागत भन्न चाहन्छु। आज फेरि म तपाईँहरूको बिचमा परमेश्वरको वचनबाट तपाईँलाई उत्साह दिन आइसकेको छु। आज धेरै पटक मान्छेहरू चाहिँ चिहान जस्तो बाहिर सेतो पोतेको, सेतो लागेको, तर भित्र चाहिँ मृतक कुराहरूले भरिएको हुन्छ है। तपाईँले कुनै फल देख्नुभएको छ जुन बाहिर हेर्दाखेरि टिलिक्क टल्केको तर भित्र खाँदा त्यो कुहिएको? त्यस्ता कुराहरू हाम्रो जीवनमा राम्रो हुँदैन। आज म तपाईँलाई खोक्रो विश्वासी जीवनको विषयमा बताउन चाहन्छु। आज विश्वासी त भयौँ तर खोक्रो छौँ हामी, भित्र चाहिँ खोक्रो, बाहिर चाहिँ टिलिक्क टल्केको। बाहिर चाहिँ हेर्दाखेरि सबैले हेर्दाखेरिमा राम्रै छ जस्तो, तर भित्र चाहिँ भित्रभित्र चाहिँ प्रभुको अगाडि चाहिँ खोक्रो भएर आत्मिक जीवन भताभुङ्ग भएको जस्तो खोक्रो विश्वासी जीवन। अनि त्यस्तो जीवन परमेश्वरको इच्छा होइन। तर परमेश्वरको इच्छा चाहिँ हामी भित्रदेखि नै बाहिरसम्म नै हामी आशिषित जीवन भएको, हामी बलियो भएको, आत्मिक रूपमा नै दरिलो भएको परमेश्वरको इच्छा हो। आमेन। कुनै गाडी छ, बाहिर डेन्ट पेन्ट गरेर राम्रो एकदमै चिटिक्क राम्रो पेन्ट गरेको छ, अनि तपाईँले वाह कति राम्रो गाडी भनेर तपाईँले किन्नु भयो भने तपाईँले फस्न सक्नुहुन्छ। तर बाहिर राम्रो जति भए पनि नभए पनि भित्रको त्यसको इन्जिन चाहिँ कस्तो छ त, त्यसको ब्याट्री कस्तो छ त, त्यसको मोटर कतिको बलियो छ त, तपाईँले भित्र चेक गर्नु भएन भने तपाईँ कुनै दिन तपाईँलाई धोका हुन सक्छ। त्यसैले बाहिर चाहिँ टिलिक्क टल्केको छ, बाहिर चाहिँ विश्वासी नै हो, तर भित्र चाहिँ खोक्रो भइसक्यो भने त्यो जीवन जहिले पनि ढल्न सक्छ। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, हाम्रो विश्वासी जीवन चाहिँ खोक्रो होइन तर बलियो र आशिषित भएको परमेश्वरको इच्छा हो। आमेन। तपाईँले मत्ती 7:15 हेर्नुभयो भने 15देखि पढ्दै जानु तपाईँले यहाँ पाउनुहुन्छ, झुट्टा अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा ब्वाँसाहरू जस्ता हुन्छन्। तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। के काँडाका बोटबाट अङ्गुर अथवा सिउँडीबाट अन्जिर टिपिन्छ र? त्यसै गरी हरेक असल रुखले असल फल फलाउँछ तर खराब रुखले खराब फल फलाउँछ। असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले असल फल फलाउन सक्दछ। असल फल नफलाउने हरेक रुख काटिन्छ, ढालिन्छ र आगोमा फालिन्छ। यसरी ती अगमवक्ताहरूलाई तिनीहरूका फलबाट चिन्नेछौ। हामी तपाईँले पाउनुहुन्छ है, विश्वासी नै हो अगमवक्ता, तर के छ, बाहिर चाहिँ राम्रो भेडा जस्तो राम्रो भेषमा आउँछ। ए परमेश्वर बोलिदिनुहुन्छ, ए मत्तीबाट, मर्कुसबाट, एसैयाबाट उनीहरूलाई बाइबलका कुराहरू पनि थाहा हुन्छ, पदहरू थाहा हुन्छ, तर भित्र चाहिँ के छ, उनीहरूको इन्टेन्सन गलत हुन्छ, उनीहरूको फल गलत हुन्छ, उनीहरूको मोटिभ्स गलत हुन्छ है। त्यसैले हामीले चाहिँ फलबाट हामीले चिन्नु पर्दछ। असल रुखले असल फल फलाउँछ, खराब रुखले खराब फल फलाउँछ। खुर्सानीको बोटमा खुर्सानी नै फल्छ, तपाईँले भोलि गएर ए काँक्रो खै कहाँ गयो भन्न तपाईँले सक्नुहुन्न है। तपाईँ धान रोप्ने अनि खै मेरो आलु कहाँ गयो तपाईँले भन्न सक्नुहुन्न। तपाईँले जे रोप्नु भएको छ त्यही नै फल्छ। असल रुखले असल फल फलाउँछ, खराब रुखले खराब फल फलाउँछ। हेर्दाखेरि राम्रै देखिए तापनि हो राम्रै देखिन्छ, तर भित्र कुहिएको छ भने उनीहरूले कुहिएकै कुराहरू गर्छ, उनीहरूले खराबै कुरा गर्छ। त्यसैले मान्छेलाई हेर्ने बित्तिकै खतरा प्रार्थना गर्दछ, अगमबाणी गर्दछ, वचन थाहा रहेछ भनेर चाहिँ तपाईँ भ्रममा नपर्नुहोस्। बाहिर एउटा भित्र अर्को हुनसक्छ। अनि त्यस्ता व्यक्तिहरूले चाहिँ तपाईँलाई डुबाउँछ, तपाईँलाई धोका दिन्छ, तपाईँलाई फसाउँछ। त्यसैले हामीले चाहिँ फल कस्तो छ, के उनीहरूमा प्रेमको जीवन छ है, के उनीहरू शान्ति, आनन्द, धैर्यता, विश्वस्ता है, नम्रता, त्यस्तो कुराहरू छ कि छैन, फल छ कि छैन है, उनीहरू भित्र कस्तो छ, बाहिर त ठिकै छ, भित्र परिवारमा कस्तो छ, बाहिर त नम्रै छ तर भित्र कस्तो छ त, हामीले भित्र हेरेर विचार गर्नुपर्छ है। कतिपटक मान्छेहरू के हुन्छ, कतिपटक विश्वासीहरू फेसबुकमा 10वटा बाइबलको पद टाँस्छन् दिनमा, 10वटा बाइबलको पदहरू, ए यो पद त्यो पद आफूले बाइबल पढेर ए हेरेर आफूले आशिष पाएर भन्दा पनि म चाहिँ ए आत्मिकी हो है भनेर देखाउनको लागि यसो हेऱ्यो, यो राम्रो लाग्यो टक्क टालिदियो, यो राम्रो लाग्यो टक्क हालिदियो, पोस्ट गरिदियो, अरूको अगाडि म राम्रो छु भन्ने देखाउनको लागि पनि कतिपल्ट 10वटा बाइबलका पदहरू टाँस्छन् तर एउटा पनि बाइबल अनुसार जीवन जिउँदैन। अनि त्यस्ता व्यक्तिहरू चाहिँ विश्वासी हुन् तर खोक्रो विश्वासी। हालेलुया। तपाईँले 10वटा बाइबल पद टाँस्नु नराम्रो होइन, राम्रो हो, तर त्यो अनुसार जीवन जिउनु अझै त्योभन्दा अझै असल हो, राम्रो। त्यसैले तपाईँ बाहिरी देखावटी जीवन जिएर काम छैन। अर्को अगाडि म राम्रो छु भन्नुको लागि जीवन जिएर काम छैन। अरूले तपाईँलाई राम्रो भन्होस् नराम्रो भन्होस् त्यो उनीहरूको समस्या हो, तर तपाईँ साँच्चीकै नै परमेश्वरको अगाडि राम्रो भएर जिउनु चाहिँ त्यो चाहिँ बलियोपन हो, त्यो चाहिँ अझै राम्रो पक्ष हो। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, खोक्रो विश्वासी नहुनुहोस्। बाहिर सेतो चियान कस्तो हुन्छ, सेतो टिलिक्क टल्केको हुन्छ, तर भित्र मरेको कुराहरू राखेको हुन्छ। बाहिर सेतो हुनुहुन्छ, राम्रो लुगा लगाएर हिँड्नुहुन्छ, राम्रै चढेर हिँड्नुहुन्छ, राम्रै खाएर हिँड्नुहुन्छ, अर्को अगाडि तपाईँको बोली राम्रै छ, तर साँच्चीकै तपाईँ भित्रीको व्यवहार चाहिँ कस्तो छ, त्यसले चाहिँ तपाईँको विश्वासीको जीवन कतिको बलियो छ, कतिको आत्मिक छ, त्यसले तपाईँलाई निर्धारण गर्नेछ। त्यसैले आफ्नो जीवन चाहिँ भित्र खोक्रो छ भने सुधार्नुहोस्, तर खोक्रो जीवन होइन, आशिषित जीवन, बलियो जीवन तपाईँले जिउनुहोस्। आमेन। तपाईँले मत्ती 7:21 देखि तपाईँले पढ्दै जानु भने, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालना गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। त्यो दिन धेरैले मलाई भनेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेनौँ? के तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? अनि म तिनीहरूलाई सफासँग भनेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन, ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हो। हेर्नुहोस् है, तपाईँले पाउनुहुन्छ, मलाई प्रभु प्रभु भने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। तर फेरि तपाईँले अनि रोमी 10:9 र 10 पद अनुसार हेर्नु भने जसले येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भन्छ उनीहरूले मुक्ति पाउन्छ, उनीहरू स्वर्गको राज्यको हकदार बन्नेछन्, तपाईँले पाउनुहुन्छ। तर यहाँ चाहिँ कुन प्रभु भन्दाखेरिमा चाहिँ उनीहरू चाहिँ ओठे भक्ति, बाहिरी देखाउटी, येशू मेरो प्रभु हो नि त, ए मेरो प्रभु हो, म पनि विश्वासी हो नि, म चर्च जान्छु भन्ने, मसँग बाइबल चाहिँ, मसँग त ऊ जमानादेखि भएको बाइबल हो, ए मेरो प्रभु प्रभु भन्ने, तर मुखले मात्र प्रभु भन्ने, तर व्यवहारमा प्रभु देखाउँदैन। प्रभु भनेको चाहिँ उहाँ हाम्रो लर्ड होइन, जिजस is our lord भनेको चाहिँ प्रभु भनेको चाहिँ सबैमा उहाँको हस्तक्षेप भएको, हरेक काममा चाहिँ प्रभुले नै राज्य गर्नुभएको, येशूले राज्य गर्नुभएको, त्यो चाहिँ हो प्रभुत्व। नत्र प्रभु भन्ने तर काम चाहिँ उल्टो गर्ने। के मैले तपाईँको नाममा भूत धपाइनँ र? के तपाईँको नाममा मैले दुष्ट आत्माहरू लखटिनँ र? मैले शक्तिशाली काम गरेँ त तपाईँकै नाउँमा भन्ने भन्दछ। तर प्रभु येशूले भन्नुहुन्छ, तर म तिमीहरूलाई चिन्दिनँ। येशूको नाउँ जसले प्रयोग गरे पनि शक्तिशाली छ, त्यसको लागि विश्वासी हुनुपर्छ भन्ने छैन। येशूमा विश्वास गरेकै व्यक्तिहरूले मात्र येशूको नाउँ चलाउँदा चाहिँ शक्तिशाली हुने, नत्र अरूले चलाउँदा चाहिँ काम नगर्ने होइन। येशूको नाउँ यति शक्तिशाली छ, जसले चलाउँदा पनि शक्तिशाली काम गर्छ। तपाईँ येशू प्रभुलाई विश्वास गर्नु हुँदैन, तर पनि तपाईँले येशूको नाममा निको भइजा भनेर तपाईँले प्रार्थना गर्नु भने तपाईँले गरेको प्रार्थनाले पनि मान्छे निको हुनसक्छ। त्यो ठुलो कुरो होइन। चङ्गाई तपाईँले गरेको प्रार्थनाले मान्छेहरू निको हुनसक्छ, चङ्गाई हुनसक्छ, त्यो ठुलो कुरो होइन। तर प्रभु भनेर साँच्चैको उहाँको इच्छा पालना गर्नेहरू चाहिँ अझै शक्तिशाली र आशिषित व्यक्ति हुन्। त्यसैले देखावटी जीवन जिएर हुँदैन, खोक्रो जीवन जिएर काम छैन। आफ्नो जीवन चाहिँ खोक्रो छ, अरूलाई न्याय गर्दै हिँड्ने, आफ्नो जीवन चाहिँ खोक्रो छ, अरूको बारेमा कुरा काट्दै हिँड्ने, आफ्नो जीवन चाहिँ खोक्रो छ, त्यसपछि भित्र चाहिँ लथालिङ्गै जीवन छ, परिवार लथालिङ्गै छ, आफ्नो काम लथालिङ्गै छ भन्ने पनि हुँदैन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, खोक्रो विश्वासी नबन्नुहोस्, बलियो विश्वासी बन्नुहोस्। खोक्रो तपाईँले जीवन जिउँदाखेरि एकछिन तपाईँलाई राम्रै लाग्छ होला है, हेर्दाखेरि राम्रै हुन्छ, तर भित्र कुहिएको हुन्छ। जब कुहिएको हुन्छ नि, थाहा पाउँछ नि मान्छेले, तपाईँको जीवन झन् धेरै कुहिन्छ। त्यसैले खोक्रो जीवन नजिउनुहोस् है। जब आदम र हव्वा कहाँ है दुष्ट आत्मा आउँदछ, त्यो फल कस्तो थियो? राम्रो थियो, एकदमै राम्रो, हेर्दाखेरि राम्रो, खानामा रहर गर्न लाग्ने एकदमै राम्रो फल थियो, तर जब खायो मृत्यु आयो। खोक्रो विश्वासी जीवन त्यस्तै हुन्छ, हेर्दाखेरि राम्रै हुन्छ, ए बाइबलको पद पनि थाहा छ, बाइबल लिएर हिँड्छ, टक्क राम्रो भएर हिँडेको छ, तर भित्र चाहिँ खोक्रो छ भने त्यसले तपाईँलाई नै नष्ट गर्छ, त्यसले तपाईँकै परिवारमा चाहिँ विनाश र विभिन्न बाधाहरू ल्याउँछ। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, त्यस्तो खोक्रो विश्वासी भएर अरूलाई देखावटी जीवन नजिउनुहोस्, बरु कसैलाई थाहा नहोस् तर बलियो विश्वासी हुनुहोस्। तपाईँले अरूलाई देखाएर जीवन जिउनुभन्दा परमेश्वरलाई देखिने जीवन तपाईँले जिउनुहोस्। हालेलुया। तपाईँले याकूब 1:22 देखि तपाईँले हेर्नु यहाँ पाउनुहुन्छ, यसरी लेखेको छ, तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ, किनकि मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा त्यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ।
तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्छ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। आमेन। हेर्नुहोस् है, वचन सुन्ने तर पालन नगर्ने है, त्यस्तो होइन। सुन्ने अनि पालन गर्ने। ऐनामा आफ्नो अनुहार हेरे बिर्सिहाल्ने होइन, तर हेरेर म कस्तो छु त, ए त्यो मान्छे त काम नलाग्ने छ, हो त्यो मान्छे काम नलाग्ने होला, तर तपाईँ कस्तो हुनुहुन्छ त? ए त्यसले पाप गर्यो, तर तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ? ए यो मान्छे त काम नलाग्ने भनेर कुरा काट्दै हुनुहुन्छ भने तपाईँले जब अरूलाई न्याय गर्नुहुन्छ, अरूलाई न्याय गर्नुभन्दा पहिला आफूलाई चाहिँ न्याय गर्नुहोस्, आफूलाई चाहिँ जाँच्नुहोस्, म चाहिँ कस्तो छु, म वचनअनुसार छु, म परमेश्वरको इच्छा पालन गर्दैछु त, म बलियो छु त, म आत्मिकी छु त? है, अरूले आत्मिकी भन्नु ठुलो कुरो होइन, तर म आत्मिकी छु कि छैन, मेरो नजरमा म आफै चाहिँ नम्र छै छैन, म आफू चाहिँ कतिको आत्मिकी छु, म आफू चाहिँ कतिको परमेश्वरलाई प्राथमिकता दिन्छु। अरूले हेर्दाखेरिमा जस्तोसुकै होस्, अरूले हेर्दाखेरिमा ए यो मान्छे त लाटो जस्तो छ भन्नुहोस् बरु, तर तपाईँ चाहिँ परमेश्वरको दृष्टिमा कस्तो हुनुहुन्छ त्यो अझै बढी महत्त्वपूर्ण हुन्छ है। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, खोक्रो विश्वासी भएर जीवन नजिउनुहोस्, बलियो विश्वासी बन्नुहोस्, बलियो जीवन जिउनुहोस्, शक्तिशाली जीवन जिउनुहोस्, आत्मिकी जीवन जिउनुहोस्, भित्रदेखि नै असल जीवन जिउनुहोस्। परमेश्वरले तपाईँलाई अनुग्रह गर्नुभएको होस् त्यसको लागि। आमेन। परमेश्वरसँग भन्नुहोस् बरु, प्रभु तपाईँले मलाई सहायता गर्नुहोस् प्रभु, म भित्रदेखि सुध्रिन सकौँ, भित्रदेखि बदलिन सकौँ, भित्रदेखि बलियो हुन सकौँ भनेर तपाईँले प्रभुसँग प्रार्थना गर्नुहोस्। प्रभुले तपाईँलाई सहायता गर्नुहुन्छ, प्रभुले तपाईँलाई अनुग्रह गर्नुहुन्छ, प्रभुले तपाईँलाई नै अनि अझै धेरै शक्ति दिनुहुनेछ। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, खोक्रो विश्वासी जीवन नजिउनुहोस्, तर बलियो जीवन जिउनुहोस् अनि आशिष जीवन जिउनुहोस्। हालेलुया। परमेश्वरले तपाईँ सबैजनालाई प्रशस्त मात्रामा आशीर्वाद दिनुहोस्। जय मसीह। God bless you all.